कस्तो भने this press meet actually we are having because हजुरको आउँदो 26 गते स्याटरडे काठमाडौँमा अडिसन हाम्रो बाँकी छ। हामीहरूले यहाँ आउनुभन्दा अगाडि छवटा ठाउँमा अडिसनहरू सकाइसक्यौँ अनि त्यहाँबाट हामीले कमसेकम के नभए पनि 95 जति पार्टिसिपेन्ट्सहरूलाई सेलेक्ट गरेको छु, 95 to 100 participants. र काठमाडौँको बाँकी छ। काठमाडौँबाट हामीहरूले अबाउट 150 पार्टिसिपेन्ट्स हुन्छ र त्यसको लागि सबभन्दा प्रथम त मेरो अर्गनाइजर मिस्टर देव मगर, उहाँलाई बोल्नलाई लाज लाग्छ भन्नु त मिलेन, तर उहाँले के भन्यो, म बोल्यो भने दाइ पैसा लाग्छ अनि मसँग पैसा छैन उहाँले दिनलाई। एनिवेज, हाम्रो जुरी मेम्बर्स यसमा हाम्रो सिनियर मेरो एकदम साथी कलाकार गौरी मल्लजी हुनुहुन्छ है, as our jury member. Gambhir Bista sir is also a very well known choreographer and अहिले उहाँको debut as an actor main रोलमा हुन लागेको छ, त्यो सस्पेन्स छ। त्यसपछि हाम्रो सङ्गीतकारज्यू गायक mister Trilok Ranaji is also there and I also happen to be a part of the jury team. र हामीहरूले Mechi Mahakali talent, I hope यो टाइटल चाहिँ कसैसँग हामी विवादमा नआउँ। अनि मैले सुनेको आजभोलि त कपिराइटको कुराहरू पनि भइरहेको छ, गीत लिनको लागि पनि कुन कुनसँग एफिलिएटेड छ भने त्यो गीतहरूले कपिराइट लिनुपर्छ, नाच्ने बेलामा पनि कुन नेपाली गीत बज्यो भने त्यसको पनि कपिराइट लिनुपर्छ। त त्यसको लागि हामीहरू वर्कआउट गरेर यो काठमाडौँको अडिसन सकाएपछि हामीहरूले त्यो जस्तो म्युजिक नेपाल भयो, हाइलाइट्स भयो, जो जसले गीतहरूको फिल्महरूको राइट्स लिएको छ तिनीहरूसँग हामी एउटा डिल गर्न गइरहेको छौँ। Definitely we are not such a rich place हुन्छ नि एउटा, जस्तो we cannot compare our talent show, talent hunt or reality show like how they have done it in India or in US. अब हजुरको के भन्छन् यो नेपाली आइडल भयो, नेपाली आइडलमा पनि मैले सुने धेरै कन्ट्रोभर्सी कुराहरू उठेको थियो, तर लकिली त्यो भएर हामीलाई एउटा फाइदा के भयो भने we want to go little organize होइन। त्यो अर्गनाइज हुनुको लागि हामीहरूले धेरै कुराहरू आपसमा सल्लाह गरिरहेको छु र बाहिरको एक्सपिरियन्स ह्यान्ड्सहरूसँग पनि हामीले सल्लाह लिइरहेको छु।
मेची महाकाली गट ट्यालेन्ट दाइले भनिहाल्नुभयो, सबै ट्यालेन्टहरू यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। हाम्रो अलमोस्ट आउट अफ भ्यालीको सबै अडिसन सकिसक्यो। अब शनिबार भ्यालीभित्र अडिसन हुँदैछ, काठमाडौँ अडिसन। तर काठमाडौँ अडिसन भए पनि जति पनि भ्यालीमा छुट्नु भएको छ, कसैले अडिसन दिन पाउनु भएको छैन भने उहाँ पनि आएर काठमाडौँ अडिसन दिन सक्नुहुन्छ र त्यो सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। किन काठमाडौँ अडिसन भनेको तपाईँको काठमाडौँको लागि मात्रै नभएर छुटेको सबैको लागि हो र हरेक विधाहरू समेटेको छ। अनि म्याक्सिमम् चाहिँ सिङ्गिङ, डान्सिङ र एक्टिङमा बढी जसो पार्टिसिपेट हुनुहुन्छ होइन, र कोही बिट बक्सिङमा हुनुहुन्छ भने कोही यस्तो नयाँ पार्टिसिपेन्टहरू त पाइरहेको छैन हामीले अरू विधामा चाहिँ, तर हाम्रो विधाले सबै विधाहरू समेटेर जे पनि गर्न सक्नुहुन्छ, हरेक ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ तपाईँले। र अब हामीले लगभग आउट अफ भ्यालीमा हामीले अराउन्ड 100 जना जस्तो छानेका छौँ सबै ठाउँमा लगाएर, र काठमाडौँ लगाएर अब कतिजना हुन्छ टोटलमा। अब त्यसपछि हामी अर्को राउन्ड गर्दाखेरि तपाईँको आधी छान्छौँ, लगभग लगभग तपाईँको 75जना जस्तो छान्छौँ, त्यसपछि 50जना, त्यसपछि 21जना छान्छौँ हामी। 21जनाबाट हाम्रो भोटिङ राउन्ड सुरु गर्ने हामी सोचेका छौँ। त्यो 21जनामा पनि तपाईँको सबै विधाको समेटेको हुन्छ, सबैजना बराबर राख्दैन। जो ट्यालेन्ट छ, अब 10जना सिङ्गर पनि हुनसक्छ, 10जना डान्सर पनि हुनसक्छ, सबैलाई सात सातजना गरेर छान्दैनौँ हामी। जो ट्यालेन्ट छ 21जना हामी भोटिङको लागि छान्छौँ। त्यसपछि भोटिङ राउन्ड अहिले भनिसक्नु 50% भोट जान्छ, 50% जोडीहरूले हामी हेर्छौँ र त्यही हो अलमोस्ट कुराहरू होइन। त्यही उताबाट भयो, झापामा भयो, त्यसपछि पोखरा, चितवन, हेटौडा, नेपालगञ्ज अनि बुटोल, त्यो छवटा ठाउँमा हाम्रो अडिसन भयो। अब यो सेभेन्थ हो काठमाडौँले, र छुटेका कोही हुनुहुन्छ जो पनि आउन सक्नुहुन्छ अरू आउट भ्यालीबाट पनि।
जुन चाहिँ हाम्रो सोचभन्दा अलिक बाहिरको नै पायौँ केही बच्चाहरू है, सानो सानो नानीहरूको जुन त्यो डान्सहरू थियो, तिनीहरू चाहिँ एकदमै मेरो इमेजिनेसनभन्दा बाहिर यस्तो एक्सप्रेसन यति राम्रो उनीहरूले गरे होइन। सो सबै ठाउँमा कुनै न कुनै एक्स्ट्रा ट्यालेन्टहरू चाहिँ हामीले लिएका छौँ होइन, जुन हामीलाई पछि हामीले टिभीमा हेर्दा पनि केही चाहिँ छ भन्ने चाहिँ हामीले पाउँछौँ। त्यही हो अनुभव चाहिँ अडिसनको त्यही नै हो। अब काठमाडौँमा हुँदैछ मेन कुरा है, काठमाडौँ सबैको अब केन्द्रको ठाउँ भयो। गम्भीरले सुनिलले भनेको जस्तै अब यहाँ मिक्स त्यो कम्युनिटी भएको हुनाले विभिन्न अन्य क्षेत्रमा छुटेका भाइ बहिनीहरू उहाँहरूलाई स्वागत छ। आउनुहोस्, आफूसँग लुकेको प्रतिभालाई प्रस्फुटन गर्नुहोस्। अनि प्रस्फुटन गर्नुहोस् मात्रै होइन कि 100% दिएर प्रस्फुटन गर्नुहोस्, ताकि सेलेक्ट भएर आफूलाई सबैसँग परिचय गराउन सकियोस् होइन। त्यो पनि एउटा ठुलो प्लेटफर्म हो, आफ्नो आफ्नो परिचय अरूलाई दिन सक्नु पनि। सो जरुरी छैन भोलिको दिनमा गएर कोही विनरै होला या नहोला, तर त्यसबाहेक पनि उहाँहरूले त्यो स्टेजमा आएर प्रोग्राम गरेर आफ्नो ट्यालेन्टलाई सो गर्दा पनि कतिजनाले उहाँहरूलाई हेरिराख्नु भएको हुन्छ, अब्जर्भ गरिराखेको हुन्छ। सो त्यसबाट पनि उहाँहरूको करियरलाई अगाडि बढ्नु फाइदा हुन्छ। त्यसैले यो एउटा चान्स हो, यसलाई मिस नगर्नुहोस् भन्न चाहिँ चाहन्छु।
र यहाँले एकदमै राम्रो प्रश्न राख्नुभयो जहाँसम्म मलाई लाग्छ। र यसमा म के भन्न चाहन्छु भनेपछि पछाडि हामीलाई थाहा छ, अहिले हामीले भनौँ न अब इन्टरनेसनल फ्रेन्चाइजहरू लिएर नेपालमा पनि अब धेरै रियालिटी सोहरू भइरहेछ। यसमध्ये पनि अब कसरी यसलाई कम्पेयर गर्ने, मतलब यो यस्तो सो भइरहेको अवस्थामा यसलाई कसरी अगाडि लाने भन्ने विषयमा थोरै के भन्न चाहन्छु भने पछाडि कुनै पनि अब सोमा चाहिँ यदि सो उत्कृष्ट हुन, सो राम्रो हुनको लागि मतलब दर्शकको अथवा जनताको मन पचाउन बस्नको लागि मलाई जहाँसम्म लाग्छ कि त्यो सोमा चाहिँ सोलाई विश्वास गरेर राम्रो प्रतिस्पर्धीहरू सहभागीहरू आइदिनु पर्यो होइन। र यसै गरी अब सहभागी, राम्रो सहभागी आइसके पछाडि राम्रो व्यक्तिलाई, राम्रो कलालाई जसले पनि सम्बोधन पक्कै पनि गर्छ मलाई जहाँसम्म लाग्छ। र अब यो त भयो हाम्रो कलाको बाटो। र अब आर्थिकको पक्षमा भन्नुपर्दाखेरि आर्थिक यहाँ म मात्रै छैन, अब ग्रेट वान मिडिया ग्रुपमा चाहिँ हाम्रो 6जना समूह भनौँ टिमहरू आबद्ध हुनुहुन्छ। जस्तै दुईजना मलेसिया, तिनजना मलेसियामा हुनुहुन्छ, सुजन राज पाखरिन, यसै गरी कमल पाखरिन, दिलीप सोमाई मगर। योभन्दा अगाडि डम्बर खड्काजी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ विशेष कारणवश अहिले कार्यक्रमबाट बाहिरिनु भयो। र त्यस पछाडि नेपालबाट अहिले म देव मगर छु, जहाँ अहिले यहाँको माझमा चाहिँ बोलिरहेको छु। र हामीले आर्थिक संयोजन चाहिँ अब भनौँ आर्थिक हिसाबमा चाहिँ आर्थिक अहिले खर्च नभए पनि धेरै खर्च भइरहेको छ, अझै पनि धेरै हुन्छ। हाम्रो लगभग 1देखि लिएर 1 करोड 50 लाखको हाराहारीमा हाम्रो खर्च छ यो प्रोग्राममा खर्च छ। तर यसमा चाहिँ अब 75% विदेशको साथीहरूले साथ दिइराख्नु भएको छ भने 25% मैले हेरिरहेको छु। हुन त अब कार्यक्रम राम्रो हुन आर्थिक मात्रै भएर हुँदैन, आर्थिक त हामीसँग 2-4 करोड होला, तर पनि आर्थिकलाई त्यो अनर्थ त्यो विषयमा त्यो अवस्थामा हुन्छ कि जतिखेर चाहिँ हामीसँग राम्रो कन्सेसनहरू छैन, हाम्रो राम्रो व्यवस्थापन छैन, हाम्रो एउटा राम्रो पब्लिसिटी छैन भने त्यो आर्थिक बेकार पनि हुनसक्छ। र यदि राम्रो छ र त्यसमा आर्थिक पुर्याउन सकेन भने त्यो कार्यक्रम पनि सो पनि
स्पोन्सरहरू पनि सबैले आफ्नै पकेटले पैसा हाल्नु भयो नेपालमा।
अहिलेको अवस्थामा स्पोन्सरहरू कुरा चाहिँ धेरैबाट आइरहेछ होइन, र हामी बातचित पनि गरिरहेको छौँ, मतलब मनपसन्द साटो साटो पनि भइरहेको छ, यति उति भन्ने कुराहरूमा हामी विषयात्मक विषयमा चाहिँ कुराकानी गरिरहेको छौँ। तर अहिलेसम्म चाहिँ स्पोन्सर कन्फर्म भइसकेको छैन र हुन्छ सायद, तर अहिलेसम्म चाहिँ हामी आफै गरिरहेको छौँ। अब अर्गनाइजेसनको विषयमा के भन्दाखेरि जति जानेको छु मैले यो क्षेत्रमा धेरै जानेको छुइनँ र म पनि सिक्दैछु, अध्ययन गर्ने क्रममा चाहिँ यहाँसम्म आइपुगेको छु र अहिले पनि म अध्ययन गर्दैछु। रियालिटी सो कसरी चलाउने, कार्यक्रम कसरी हुन्छ भन्ने कुरालाई चाहिँ म अध्ययन गर्दैछु। अध्ययन गर्ने विषयमा चाहिँ अहिले यहाँ हामीसँग जजहरू हुनुहुन्छ, 4जना हाम्रो जुनियर हुनुहुन्छ, उहाँहरू मभन्दा एकदमै धेरै अग्रज हुनुहुन्छ। उहाँलाई मैले मान्नुपर्छ, मैले उहाँको हरेक कुरालाई स्वीकार्नुपर्छ र उहाँले जति पनि कुरा गर्नुभएको छ उहाँले अहिले राम्रै कुरा गर्नुभएको छ। यो प्रोग्रामको राम्रै होस् र अगाडि राम्रो बढाउन सजिलो होस् भन्ने कुराले उहाँले विभिन्न उपायहरू खोजिराख्नु भएको छ आफ्नो तर्फबाट, उहाँले एकदमै राम्रो हेल्प गरिराख्नु भएको छ होइन। र हामीले अधिकारको विषयमा चाहिँ के भन्छौँ भने राम्रो कुरा उहाँले गर्नुहुन्छ कार्यक्रम विषयमा छ भने हरेक कुराहरू हजुरहरू आफै गर्नुहोस् भनेर मैले त्यो पनि भनेको छु, किनकि हामीले चाहिन्छ भन्ने छैन, राम्रो कुरा जसले गर्दा पनि हुन्छ। राम्रो कुरा भनेको मेरो विचारमा राम्रो सकारात्मक विषय भनेको चाहिँ त्यो चाहिँ सार्वजनिक हुनुपर्छ कि सबैजनाको हुनुपर्छ कि। र अब आर्थिक विषयमा त अब हामीले हेरिरहेको छौँ जसरी होइन, तर यो कार्यक्रमलाई कसरी सुइटेबल बनाउने, जनताको माझमा कसरी पुर्याउने र राम्रो सुरमा सुगन्ध कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले मभन्दा पनि ठुलो भूमिका चाहिँ हजुरहरूले खेलिदिनु होला भनेर मैले आग्रह चाहिँ गरेको छु। अब यहाँ यो विषयलाई चाहिँ उहाँले कसरी ध्यान दिनुहुन्छ, मतलब कसरी बुझ्नुहुन्छ उहाँहरू जान्नुहुन्छ। र अहिलेको अवस्थामा अहिलेसम्म जति हामीले यात्रा गऱ्यौँ, अहिले पछिल्लो समय भनौँ न, अहिलेसम्म चाहिँ सबैजनाले एकदमै राम्रो आफ्नो तर्फबाट एकदमै अत्यन्तै ठुलो मैले जे सोचेको थिइनँ त्योभन्दा पनि उत्कृष्ट भूमिकाहरू निभाइराख्नु भएको छ।
स्पेसली के हुन्छ भने मैले म्युजिक क्षेत्रमा जुन कि आधुनिक गायनमा धेरै एउटा आफूले स्ट्रगल गरे पनि हो र गर्नु बाँकी छ। बिचमा तपाईँले कुरा भन्नुभयो कि हराउनु भन्ने कुरा, म धेरै बिरामी पनि परेँ होइन, त्यसको लागि चाहिँ मलाई अपरेसन दुईचोटि अपरेसन गर्नु पऱ्यो। त्यसले गर्दा म अलिकति थलिएँ, त्यो पनि आफ्नो ठाउँमा छ। अहिले फिटफाट छु, यहाँको सबैको आशीर्वाद मायाले अहिले एकदम छु। अर्को कुरा मैले आफैले आफैलाई नै म स्ट्रिक्टली एउटा सिङ्गर भन्नु भन्दा पनि एउटा म्युजिकमा के छ भने मलाई झट्टै गीतहरू पनि मन पराउँदिनँ म। धेरै सङ्गीतकारहरू, गायक हुनुहुन्छ, गायक सङ्गीतकार सबै उहाँहरूलाई थाहा छ यो कुरा। र मैले स्पेसली अब म गायनकै एउटा सिङ्गर भएको नाताले मैले हेर्ने हो होइन, सिङ्गिङको लागि स्पेसली। र त्यसमा सपोर्ट त अब एउटा मलाई पनि केही कुराहरू एक्टिङ पनि सपोर्ट होला यही क्षेत्रमा भएर, त्यसमा सुनिल दादा होला, गौरव होला, गोविन्द भाइलाई होला होइन, हाम्रो सपोर्ट चाहिँ सेम छ। एउटा सल्लाह पनि हुन्छ हामीमा होइन, त्यो सल्लाहले पनि हामीले चाहिँ सेलेक्सन गर्ने कुरा आउँछ। अब मैले चाहिँ प्रायः धेरै छान्ने कोसिस गरेको छु र धेरै छाँटेको छु मैले। त्यो कुरा मलाई कम्प्लेन पनि यो बिचमा आइरहेको छ, धेरै तपाईँले चाहिँ धेरै फाल्नुहुन्छ होइन किन भन्ने कुरा। तर कस्तो हुन्छ भने यो सो भनेको त एउटा मलाई के लाग्छ भने एउटा च्यालेन्जिङ हो नि त होइन, च्यालेन्जिङ एउटा राम्रो गायन होइन, अथवा चाहिँ एक्टिङ एउटा डान्सिङ जति पनि छ हामीले त सकेसम्म त राम्रोलाई नै हेर्ने हो नि होइन। त्यो एउटा भनौँ न, तपाईँ कसैले चाहिँ यो मेरो राम्रो गाउने मान्छे छ उसलाई हेर्ने हो, त्यस्तो हुँदैन नि। त्यो अनुसारले चाहिँ मैले चाहिँ धेरै काटेको छु, विशेष विशेषलाई मैले लिएको छु। मेरो विचारमा चाहिँ सिङ्गिङको कुरामा चाहिँ मोटामोटी 15-16 जना चाहिँ अहिलेसम्म नेपाल अधिराज्यभरि 15-16 जना चाहिँ मेरो तर्फबाट चाहिँ मैले साथै सबैको सहमति प्लस अनुसारले चाहिँ चुज गरेको छु। अब काठमाडौँमा यो स्याटरडे साइड एउटा अडिसन हुन्छ, यसमा कस्तो हुन्छ होइन, तर मिक्स छ, धेरै नराम्रो गाउने मान्छेहरू आउनु भएको छ होइन। कुनै कुनै चाहिँ आशा लाग्दा पनि आएका हुनुहुन्छ यो मेचीमा हालेको छु। अब बेस्ट गर्ने कोसिस हो हाम्रो पनि होइन, र प्लस सबैको सपोर्टले।
पुस्ताहरूको डेफिनेसन तपाईँहरूको हो, मेरो होइन है। म त आफूलाई भर्खर 5 वर्षको बच्चा जस्तो लाग्छ, व्यवहार पनि त्यस्तै छ है, केटाकेटी व्यवहार। म आफूलाई जहिले नि यो प्रयासमा रहन्छु कि म एउटा 60, 70, 80 या 90 वर्षको बुढाबुढीदेखि लिएर भर्खरका बालबच्चाहरूसँग पनि मेरो कनेक्सन राम्रो एउटा सिमिलर उसमा जाओस् भनेर सोच राख्छु। त्यसले गर्दाखेरि मलाई कुनै पनि कामहरू गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। त्यो पुस्ताको हिसाबले सोच्दा पनि सोच्दिनँ। जीवनको अनुभव गर्दै जानुपर्छ, सबैले गर्दै जान्छ, कसैले बढी गर्छन्, कसैले कम गर्छ, त्यो क्रम मात्रै बढिराखेको छ होइन। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ मलाई इजी छ। मलाई त्यस्तो एकदम कम्फर्ट जोनमा आफू पनि बस्छु, अरूलाई पनि बसाएर बस्न सकोस् जस्तो लागेर काम गर्दै जान्छु। सो इजी।